नेकपा माओवादी केन्द्रका नेता एवं कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले एमालेसँग पार्टी एकता हुनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। मन्त्री खनालले दुई पार्टीबीच पार्टी एकताका लागि कुनै बाधा नरहेको दावी समेत गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले समृद्धिको योजना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि समान धारणा भएका दुई पार्टीबीचको एकतामा आफूले कुनै बाधक तत्त्व नदेखेको पनि स्पष्ट पार्नुभयो। मन्त्री खनालले केही त्रुटि भए सच्याएर भए पनि एमालेसँग माओवादी केन्द्रको एकता हुने उल्लेख गर्नुभयो। मन्त्री खनालले भारतसँग कृषि क्षेत्रको विकासमा घनीभूत सहकार्य गर्न छिट्टै मन्त्रीस्तरीय बैठक बस्ने जानकारी पनि दिनुभयो। उहाँले तत्काल भारतसँग अर्गानिक खेती र माटो परीक्षण प्रविधिका विषयमा नेपाल सरकारले सहमति गरेर अघि बढ्ने योजना बनाएको पनि स्पष्ट पार्नुभयो। मन्त्री खनालले भारतसँग नेपालले कृषिको क्षेत्रमा धेरै कुरा सिक्न सक्ने सम्भावना रहेको पनि औँल्याउनुभयो।